नमस्ते मेरो प्यारो साथीहरू, मेरो आफन्तहरू। अति नै प्यारो प्यारो फोटोहरू देखाउँदैछु अनि धेरै पुरानो हाम्रो दार्जिलिङ बजारको यो सबै फोटोहरू चाहिँ मलाई एकजना मेरो फलोवर्स, जसले मेरो भिडियो हेर्नुहुन्छ, मन पराउनुहुन्छ, उहाँले पठाइदिनु भएको। उहाँको नाम चाहिँ दिपाली सुब्बा है। अनि उहाँलाई सुरुमै भन्न चाहन्छु, एकदमै मेरो हृदयदेखि धेरै धेरै धन्यवाद। हजुरले पनि यति प्यारो प्यारो फोटोहरू मलाई पठाइदिनु भयो अनि मैले हजुरको जरिया अरूसम्म पुर्याउन सक्छु। त्यसले गर्दाखेरि म त्यो हमेसा त्यही भन्छु कि जति पनि हामी पहाडवासीहरू छौँ, पुरानो फोटोहरूले हामीलाई धेरै मन छुन्छ। धेरैले मलाई फोटो पठाइदिनुहुन्छ है। अनि विगत केही दिनदेखि मैले धेरै फलोवर्सको फोटो रिसिभ गरिरहेको छु, तर मैले बनाउनु पाएको छुइनँ भिडियो चाहिँ। तपाईँहरू हेर्दै जानुहोला। यो सुरुको फोटो हाम्रो चोक बजार, एकदमै मार्मिक छ यो फोटो है। सानो सानो नानीहरूसँग, आफ्नो छोराछोरीसँग चाहिँ यसरी बजार आउनुभएको थियो होला हाम्रो पुर्खाहरू। यहाँ बजारको दृश्य पनि हेर्नुहोस्, पछाडिपट्टिको यो बोराहरू हेर्नुहोस् न, यस्तो थिएछ भनेर हामी अन्दाज गर्न सक्छौँ क्या पहिलाको बजारहरू। अब यो फोटोहरू नभएको भएदेखि हामीलाई थाहै हुन्थेन है, पुर्खाहरू या हाम्रो बाजे बोजूहरूले हाम्रो बजारहरू कसरी चलाउँथ्यो, कसरी बस्थ्यो भनेर त्यो विषयमा हामीलाई केही पनि थाहा हुन्थेन। तर यही पुरानो फोटोहरूले नै हामीलाई विगतका त्यो दिनहरूको याद दिलाउँछ अनि याद पनि हुन्छ हामीलाई है, त्यस्तो थिएछ भनेर। तपाईँलाई यो फोटोहरू कस्तो लाग्छ कमेन्ट गरेर भन्नुहोला है। यो हेर्नुहोस् त, अब यो फोटो हेर्दाखेरि कस्तो लाग्छ भने पहिलाको बजार यति साधारण, यति अर्ग्यानिक भनौँ, ओरिजिनल थिएछ क्या, कुनै मिलावटै थिएन। जस्तो आफू छ त्यस्तै वास्तविकता भन्छ नि, त्यस्तो थिएछ पहिलाको बजार। अब अहिले धेरै रङ्गीचङ्गी अनि दिखावा ज्यादा छ क्या हाम्रोमा अहिले। तर तपाईँहरूले यो पुरानो फोटोहरूलाई हमेसा याद गर्नुभएको होला। कुनै पनि कुराहरू हाम्रो पुर्खाहरूले लुकाएको छैन क्या, जस्तो जे छ त्यो रियालिटी, त्यसमै बाँचेको छ उहाँहरू। तपाईँले यो बजारको दृश्यलाई हेर्नुहोस् त, बजारको बिचमा यसरी मजाले गड्डी खेल्दैछ, गड्डी खेलेको जस्तो लाग्यो मलाई है। अनि यसरी डोकोभित्र बसेर हेर्नुहोस् न, यो चाहिँ एउटा रियालिटी हो क्या हो। तपाईँहरूलाई पक्कै पनि मनपर्छ होला, कमेन्ट गरेर भन्नु है। अनि यो धेरैचोटि मैले देखाइसकेको हो, तर यसमा चाहिँ के डिफ्रेन्ट छ भने अरू फोटोहरूमा भन्दाखेरि यसमा चाहिँ यो सुरुको हुनसक्छ, किनभने यहाँ चाहिँ भर्खर रोडमा यसरी गिटीहरू, रोडाहरू बिछाउँदै थिएछ। अनि यसरी यस्तो ठुलो रोलर चाहिँ तानेर चाहिँ हाम्रो पुर्खाहरूले चाहिँ बाटो बनाएको है। अनि एकदमै मार्मिक कुरा चाहिँ के छ भने उहाँहरूले कुनै त्यस्तो जुत्ता चप्पलहरू, त्यस्तो गमबुटहरू केही लगाएकै छैन। हेर्नुहोस् न, अब यस्तो ठुलो ठुलो ढुङ्गामा यसरी खाली खुट्टै कसरी चाहिँ काम गर्थ्यो होला। तपाईँले यो फोटो हेर्नुहोस् त, अचम्म लाग्छ मलाई चाहिँ। हेर्नुहोस्, उहाँको यो खुट्टाहरूले अब कति चाहिँ जुत्ताहरू खोज्थ्यो होला, चप्पलहरू खोज्थ्यो होला है। तर समस्या के थियो भने पहिला पुर्खाहरूले अब राम्रोसँगले भनेको जस्तो मिठो खानु पनि पाउँथेन भन्छ, त्यति दुःख थियो अरे क्या हाम्रो पुर्खाहरूलाई। तपाईँले यो फोटोहरू हेरेर, काम गरेको हेरेर पनि अन्दाज गर्न सक्नुहुन्छ। तपाईँहरूलाई पनि यस विषयमा केही थाहा छ भने भन्नु है सबैजनाले। अनि यो एउटा सांस्कृतिक हाम्रो धरोहर सम्झना, जो चाहिँ अहिले हाम्रो दार्जिलिङमा धेरै हराएर गइसकेको छ। मलाई यस्तो लाग्छ, हाम्रो दार्जिलिङ बजारको या त चौरस्तामा या त्यस्तो कुनै मेन पोइन्टमा हर महिना चाहिँ एकपल्ट यसरी सांस्कृतिक प्रोग्रामहरू, झ्याउरे गीतहरू, लोकगीतहरू, पुरानो पुरानो गीतहरू, त्यो गीतहरूलाई चाहिँ प्रस्तुत गर्ने गरेको हुनुपर्थ्यो क्या मेरो विचारमा चाहिँ। त्यसो गर्नाले चाहिँ के हुन्छ भने हाम्रो आउँदो नानी जति पनि छोराछोरीहरू छ है, उहाँहरूलाई थाहा हुन्थ्यो क्या हाम्रो संस्कृतिको बारेमा, अनि उहाँहरूलाई पनि इन्ट्रेस्ट बढेर जान्थ्यो। यदि हाम्रो हातमा हुने भएदेखि म चाहिँ पक्कै पनि त्यस्तो गर्थेँ होला जस्तो लाग्छ क्या। त्यसो गर्नाले चाहिँ अब जो पनि टुरिस्टहरू आउँछ उहाँहरूलाई पनि एउटा सन्देश हुन्छ हाम्रो संस्कृत, हाम्रो परम्परा, हाम्रो संस्कृतिको है। अनि जति पनि आउँदो भावी पिँढीहरूलाई खास गरी चाहिँ एउटा यो मिठो सन्देश हुने थियो, यसरी हर महिना चाहिँ एक ठाउँमा यसरी प्रोग्राम गरेको भएदेखि। तर अब अफसोसको कुरा यो कसैले पनि सुन्दैन है।
यदि तपाईँहरू चाहनुहुन्छ त्यस्तो, तपाईँहरूले यो मेरो भिडियो त्यस्तो व्यक्तिले हेर्नुहुँदैछ जसले चाहिँ यो गर्नु सक्नुहुन्छ भने तपाईँहरूले त्यो कदमलाई चाल्नुहोला, त्यसमा हामी पनि साथ दिनेछौँ। अनि हाम्रो दार्जिलिङ बजारको यो पुरानो दृश्य कति प्यारो, कति निर्मल है। पछाडिपट्टिको त्यो बादलको छेउछाउमा डाँडाकाँडामा कता कता घरहरू देखिराखेको यो हरेक के भन्नु साथीहरू, अब मैले हमेसा त्यही भनिरहन्छु, यो चाहिँ हाम्रो एउटा हामीले बचाएर राख्नुपर्ने चिजहरू है सबै। हेर्दै जानुहोला, तपाईँहरूलाई पनि अवश्य मनपर्छ होला। अनि यहाँ हेर्नुहोस् त, रियालिटी is reality क्या, कुनै प्रकारको फेक छैन, कुनै प्रकारको मिलावट छैन। जस्तो साधारण जिन्दगी त्यस्तै उहाँले देखाएको छ। जस्तो आफू छ त्यसमै बाँच्नु सक्नुपर्छ भन्छ कि मान्छे, अरूको देखासिखी अरूको पछाडि लाग्नु हुँदैन भन्छ। यो फोटोहरूले त्यही कुराहरू चाहिँ दोहोरिन्छ। तपाईँहरूले हेर्नुहोस्, यहाँ हाम्रो यो दार्जिलिङ हिमालयन रेलवेको केही दृश्य हुनसक्छ। अनि साइडमा हेर्नुहोस् त, कति प्यारो, कति मिठो क्षण थियो होला है त्यो। मलाई चाहिँ यस्तो फोटोहरूले एकदमै खुसी लाग्छ क्या, मन खुसी हुन्छ एकदमै। यो हाम्रो इतिहास, हाम्रो सम्झना हो साथीहरू। अनि यो हाम्रो तल टिस्टाको पुरानो फोटो हो यो, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो सबै फोटोहरू चाहिँ हाम्रा प्यारो दिदी हो कि बहिनी हो है, मलाई थाहा छैन, तर मलाई मेसेन्जरमा पठाइदिनु भएको थियो। उहाँको नाम चाहिँ दिपाली सुब्बा। उहाँले चाहिँ सायद एल्बमबाट खिचेर पठाइदिनु भएको होला। यो सबै फोटोहरू चाहिँ मैले एडिट गर्दाखेरि अलिकति मधुरो भयो, किनभने सानो सानो थियो फोटोहरू, त्यसले गर्दाखेरि चाहिँ अब अलिकति मधुरो छ। उहाँले पठाइदिनु भयो, धेरै धेरै धन्यवाद है। अझै उहाँले एक एकवटा सिङ्गल सिङ्गल खिचेर पठाइदिनु भएको भए चाहिँ अझै राम्रो हुने थियो है। तपाईँहरूले जसले पनि पठाउनुहुन्छ मलाई मेसेन्जरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ है, मलाई वाट्सएपमा पनि पठाउन सक्नुहुन्छ। त यदि तपाईँहरूले पठाइदिनुहुन्छ भने चाहिँ है, आफ्नो बाजे बोजूहरू, आफ्नो पुरानो ठाउँहरू यो चाहिँ हामीले सबैलाई देखाउनुपर्छ क्या साथीहरू। तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गरेर भन्नु है। यति थियो साथीहरू, उहाँले अझै पठाइदिनु भएको छ, म नेक्स्ट भिडियोमा अवश्य देखाउनेछु तपाईँहरूलाई है, प्रतीक्षा साँच्नुहोला। ल हुन्छ, धन्यवाद सबैजनालाई।